चिसो भएर मलाई खुसी लागिरहेको छ होइन। एनिवे I start है। आज चाहिँ हामी लास्ट टाइम जुन त्यो अफिस 365को गरिरहेको थियौँ, will continue होइन। अब लास्ट टाइम कतिको याद छ, when we started हामीले admin.microsoft.com गयो भने चाहिँ this is the main interface भनेर भनेको थियौँ है। अफिस 365 भनेको चाहिँ बेसिकली इमेल म्यानेजमेन्ट, त्यसपछि अब इन्ट्रानेट म्यानेजमेन्ट होइन, अनि त्यसपछि टिम्स एउटा च्यानल हुन्छ होइन, अनि सेक्युरिटी र कम्प्लायन्सको लागि चाहिने सबै कुरा म्यानेजमेन्ट चाहिँ यताबाट हुन्छ है। बेसिकली अफिस इन्भाइरोमेन्ट हुँदाखेरि चाहिँ you will be accessing this portal भनौँ फ्रिक्वेन्टली होइन। सो पहिला सुरुमा चाहिँ अब यो तपाईँहरूले नै आफैले ट्राई गर्नु मिल्छ है। जस्तै तपाईँले 2-3 डलरमा चाहिँ एउटा डोमेन किन्नुभयो भने GoDaddy.com भने, जस्तै सपोज प्र्याक्टिसको लागि गर्ने हो भने फ्रीमा जस्तै amanmaharjan.com.au भनेर लिनुभयो भने होइन, यो एउटा डोमेन जस्तै $1 मात्रै छ, 1 सेन्ट मात्रै छ बाई the way होइन। तर यिनीहरूले डेफिनेटली अब यो 2 वर्षको लागि लिने एउटा त्यो उसो बनाउँछ होला, त्यसपछि मात्रै किन्न पाइन्छ यो होइन, रिक्वायरमेन्ट। तर एउटा डोमेन किन्नुभयो भने चाहिँ तपाईँको आफ्नै एउटा चाहिँ इमेलिङ, जस्तै कसैले चाहिँ यो amanmaharjan.com.au email गऱ्यो भने त्यो डोमेन तपाईँको हुन्छ है। अब जस्तै यहाँ हेर्नुभयो भने सेटिङ्समा जानुभयो भने अन्डर डोमेन्स technotrouts.com.au भनेर चाहिँ मेरो डोमेन छ। बाई डिफल्ट तपाईँले जब साइनअप गर्नुहुन्छ माइक्रोसफ्टको डोमेन आउँछ होइन। तर यसलाई चाहिँ तपाईँले आफ्नोमा जस्तै मैले भने जस्तै अहिले भने जस्तै amanmaharjan.com.au, google.com.au अथवा जेसुकै होस्, त्यसलाई चाहिँ आफ्नो डोमेनमा डिफल्टमा गर्नु पऱ्यो भने चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ है। अब डिएनएस भनेको कतिको थाहा छ तपाईँले? डिएनएस भन्ने बित्तिकै अथवा डोमेन भन्ने बित्तिकै चाहिँ तपाईँहरूले एउटा नेपालीमा भन्नु पर्थ्यो नि, सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ एउटा दायरा अथवा विदिन that boundary भनेर बुझ्नु भयो नि हुन्छ है। किनभने डिएनएसको इस्यु चाहिँ एकदमै फ्रिक्वेन्टली आउँछ आइटीमा काम गर्दा। डिएनएस भनेको I think DNS र प्रिन्टरको इस्यु चाहिँ सबसे फ्रिक्वेन्ट हो होइन। डिएनएसको कन्सेप्ट एकदम क्लियरली बुझ्नुपर्ने हुन्छ। सिम्पल मैले डिएनएसलाई मैले अलिकति रिभाइज गरिदिनु पर्दाखेरि जस्ट इन केस, जस्तै तपाईँको घरबाट चाहिँ एउटा चाहिँ पिसी छ होइन। पिसीबाट चाहिँ तपाईँले जस्तै तपाईँले youtube.com हान्नुभयो भने चाहिँ पहिला सुरुमा त्यसले तपाईँको आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर जस्तै तपाईँको टेल्स्ट्रा छ कि टिपिजी छ जसले चाहिँ डिफाइन गरेको हुन्छ है, त्यो क्वेरी चाहिँ कता पठाउने भनेर। युजली चाहिँ अब पहिला सुरुमा त त्यसले आफैले क्यासिङ गरेर राखेको हुन्छ। क्यास भनेको आफ्नो टेम्पोररी मेमोरीमा चाहिँ जस्तै www.google.com आयो भने चाहिँ आइएसपीको आफ्नो एउटा डिएनएस सर्भर हुन्छ जहाँ चाहिँ 8.8.8 भनेको चाहिँ गुगल हो भनेर चाहिँ सेभ भइरहेको हुन्छ है। अन्त त्यसमा कुनै पनि भेटिएन भने, कुनै पनि इन्फर्मेसन भेटिएन भने चाहिँ त्यसले अब कमन डिएनएस सर्भरहरू जस्तै गुगलको डिएनएस 8.8.8 नै हो, अनि 8.8.8.4 पनि हो है, यसमा चाहिँ फरवर्ड गरिदिन्छ। यता पनि स्टिल सल्भ भएन भने चाहिँ त्यसले रुट डिएनएस सर्भर भन्छ चाहिँ वर्ल्डमा 13वटा चाहिँ रुट डिएनएस सर्भर हुन्छ, जुन चाहिँ A to M root server भनिन्छ होइन, जसले चाहिँ सबै टिएलडी टप लेभल डोमेन भनिन्छ है। जस्तै तपाईँको टप लेभल डोमेन चाहिँ 6वटा पर्छ, जस्तै .com हुन्छ, .org हुन्छ, .edu हुन्छ होइन। सो यो रुट लेभल सरी यो टप लेभल डोमेनले चाहिँ यो रुट सर्भरहरूसँग चाहिँ यसको इन्फर्मेसन सबै क्यासिङ भइरहेको हुन्छ। यसमा पहिला सुरुमा पिसीले आइएसपीलाई पठाउने भयो अथवा गुगललाई पठाउने भयो, कुनै पनि लोकल सर्भरलाई पठाउने भयो। यदि भएन भने चाहिँ यो A to M पनि भनिन्छ, यसलाई रुट सर्भरमा पठाउने भयो। अनि यदि पनि पाएन भने चाहिँ यसले आफ्नो रेलेभेन्ट अब जस्तै यो 6वटा चाहिँ टप लेभल डोमेनमा चाहिँ रिक्वेस्ट पठाउँछ। अनि त्यसपछि अब जस्तै .com.au यसको रेलेभेन्ट चाहिँ कोसँग, जस्तै अब technotrust.com.au यसको चाहिँ डिटेल चाहिँ कहाँ छ भन्ने खोज्नु पऱ्यो भने चाहिँ यसमा गएर हेर्छ। यसलाई चाहिँ खास रिकर्सिभ भनेर भन्छ। रिकर्सिभ र अथोरिटेटिभ हुन्छ होइन। अथोरिटेटिभ भनेको चाहिँ एक्चुअल इन्फर्मेसन स्टोर भएको, जस्तै गुगलको www.google.com = 88888 भन्ने कहाँ चाहिँ स्टोर भएको त्यसलाई चाहिँ अथोरिटेटिभ भनिन्छ होइन। तर होइन रिकर्सिभ भनेको चाहिँ खोज्ने काम, जस्तै यो लोकलमा लोकल आइएसपीको सर्भरमा छ कि अथवा गुगलकोमा छ कि अथवा A to M यो रुट सर्भर डिएनएस सर्भरमा छ कि भनेर खोज्ने काम चाहिँ रिकर्सिभले गर्छ है। त्यो टु डिफ्रेन्ट टाइप, त्यो फरक चाहिँ त्यो हो। त्यसरी चाहिँ काम गरेको हुन्छ बेसिकली। अब डिएनएस is very complicated, धेरै कुरा छ होइन, अहिलेको लेभलमा अहिले मैले जान पाइनँ। अनि त्यसपछि त्यो रेकर्डहरू सेभ भएको चाहिँ नेम सर्भरमा, नेम सर्भर पनि भन्छ है, एनएस भनेर भन्छ है। जस्तै मैले यहाँ इक्जाम्पल देखाउन मैले राखेको छु होइन। जस्तै यो मेरो वेबसाइट होस्टेड चाहिँ मैले एउटा सर्भर लिएको छु तपाईँहरूले होइन। यहाँ देख्नुभयो भने यहाँ डिएनएसको जोन एडिटर भने जस्तै टेक्नोट्राउट्स भनेको चाहिँ यहाँ ए रेकर्ड देख्नुभयो भने ए रेकर्ड भन्छ है त्यसलाई। टेक्नोट्राउट्स भनेको चाहिँ यो आइपी हो, यसमा पोइन्ट गर्नु भनेर भनेको छु। यो सर्भर चाहिँ मेरो होस्टेड छ, तर यसलाई चाहिँ मैले कन्भर्ट गर्नु पऱ्यो भने यसमा गर्नु भनेर मैले यो सर्भर, यसलाई जुन चाहिँ नेम सर्भर पनि भनिन्छ है, मैले एन्ट्री गरेको छु। अनि डिएनएस चाहिँ तुरुन्तै प्रोपागेट हुँदैन है। जस्तै तपाईँले टिटिएल टाइम टु लिभ भन्छ, जस्तै नयाँ गर्नु पऱ्यो भने कति घन्टा कति मिनटमा चाहिँ रिफ्रेस गर्ने भन्ने हुन्छ होइन। अब यो फ्रिक्वेन्टली गर्नु किन मिल्दैन भने एकदम फ्रिक्वेन्टली गऱ्यो भने चाहिँ तपाईँको सर्भर क्र्यास हुनसक्छ। कन्टिन्युसली चाहिँ अब यो अपडेट गऱ्यो भने, जस्तै तपाईँले अब यो सर्भरबाट तपाईँले जहाँ पनि होस्ट गर्न पाइयो नि त। सपोज तपाईँले यहाँ होस्ट नगऱ्यो भने चाहिँ म डिफ्रेन्ट सर्भरमा होस्ट गर्छु भन्नुभयो भने चाहिँ यहाँ तपाईँले डिफ्रेन्ट सर्भरमा त चेन्ज गर्न मिल्यो, तर त्यसको चाहिँ कति कति टाइममा चाहिँ प्रोपागेट गर्ने भने चाहिँ यसमा टिटिएलमा डिफाइन गर्न मिल्छ। जस्तै तपाईँले हेर्नुभयो भने यस्तै वर्ल्डमा जस्तै अहिले technotrouts.com.au हान्नुभयो भने यो यहाँ जुन यो टिकमार्क, सरी कोही
भन।
आउनुभयो जस्तो लाग्थ्यो र।
सर, मेरोमा त्यो स्क्रिन राम्रोसँग देखाएन।
ए ए ओके। सो बेसिकली यो डिफ्रेन्ट ठाउँमा चाहिँ प्रोपागेट हुन्छ है, चेन्ज हुन्छ है। चेन्ज गर्दाखेरि चाहिँ एकैचोटि हुँदैन, एउटा दुइटा तिनवटा गर्दा बिस्तारै बिस्तारै हुन्छ। त्यो टिटिएलले चाहिँ डिफाइन गर्छ कति टाइममा हुने भनेर होइन, रिफ्रेस रेट। सो एकदम बेस लेभलमा चाहिँ त्यही हो डिएनएस भनेको चाहिँ होइन। सो माइक्रोसफ्टमा चाहिँ तपाईँले आफ्नो एउटा डोमेन किन्नुभयो भने आउनु नै भएछ यहाँ पिपल। ओके, सो माइक्रोसफ्टमा चाहिँ यो तपाईँले आफैले भेरिफाई $2 तिरेर यो तपाईँले एक महिनाको ट्रायललाई किन्न सक्नुहुन्छ है। 2 महिना के अरे एक महिनाको लागि तपाईँले जम्मा $2 तिरेर पनि you can run it. Simply केही पनि गर्नु पर्दैन, गुगलमा गएर अफिस 365लाई रेजिस्टर गर्ने, बिजनेस अकाउन्ट आफ्नो क्रेडिट कार्ड हाल्ने, तर make sure you cancel before 30 days है। फेरि 30 डेजभन्दा अगाडि भएन भने त्यसले चार्ज गर्छ, एनी टाइम क्यान्सलेसन हुन्छ है। सो बेसिकली अफिस 365मा डेली हुने काम, जस्तै आइटीमा काम गर्दाखेरि तपाईँले गर्नुपर्ने कस्तो कस्तो काम आउँछ भन्दाखेरि चाहिँ पहिला सुरुमा त युजर अनबोर्डिङ भन्ने हुन्छ है, युजर अनबोर्डिङ भन्ने हुन्छ होइन। तपाईँले कुनै पनि इम्प्लोइ आउँदाखेरि चाहिँ उसलाई चाहिँ तपाईँले अप्रोप्रिएट लाइसेन्स असाइन गरिदिने, डिफ्रेन्ट राइट रोल असाइन गरिदिने होइन, कुन प्रोफाइल हो त्यसमा चाहिँ असाइन गरिदिने होइन, उसलाई के चाहिँ एलियस दिनुपर्छ उसको। जस्तै सपोज फर इक्जाम्पल चाहिँ हाम्रो अर्गनाइजेसनमा चाहिँ चाइनिज ब्याकग्राउन्डहरू चाहिँ धेरै छन्, अनि उनीहरूको चाहिँ चाइनिज नेम चाहिँ अलिक डिफ्रेन्ट हुन्छ होइन। त्यही भएर उनीहरूले चाहिँ अब यहाँ अस्ट्रेलियनहरूलाई चाहिँ प्रोनाउन्स गर्न गाह्रो हुन्छ भने मेरो प्राइमेरी चाहिँ यो हालिदिउँ, तर एलियस भनेको चाहिँ अलिकति अङ्ग्रेजी नाम पनि हालिदिनु भनेर भन्छ, which I'll show है। त आइल स्टार्ट होइन। सो पहिलो सुरुमा चाहिँ युजर सेक्सनमै जाउँ है। So first thing you need to do is let's say कसलाई एड गरौँ त, okay let's just add new user होइन। हाम्रो यहाँ को हुनुहुन्छ अब, ऋतिक जिनीलाई गरौँ है त। है डिस्प्ले नेम चाहिँ फर्स्ट नेम र लास्ट नेम हालेर हुन्छ होइन। युजर नेम पनि युजली IT अर्गनाइजेसनमा चाहिँ फर्स्ट नेम भन्ने भनिन्छ। तपाईँले डोमेन यहाँबाट बाई डिफल्ट हेर्न सक्नुहुन्छ, डिफल्ट माइक्रोसफ्टको भने तपाईँले वान्स you have verified यो चाहिँ तपाईँको आफ्नो डोमेनमा पठाउने यो इमेल चाहिँ भनेर भनिन्छ है। You can create automatic password as well, अथवा तपाईँले सेट पनि गर्न मिल्छ। म अहिले नेपाल 123 हालिदिन्छु। तपाईँले यो चेक गर्नुभयो भने चाहिँ when the person start के अरे पर्सनले लगइन गर्दाखेरि चाहिँ उसलाई चाहिँ he will be forced to create a new user, के अरे न्यू पासवर्ड है। सो नेक्स्ट गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ युजर बनाउनुमा चाहिँ पैसा लाग्दैन है, you can create many users, तर त्यो युजरलाई चाहिँ अप्रोप्रिएट लाइसेन्स दिनलाई चाहिँ पैसा लाग्छ है। अब तपाईँले माइक्रोसफ्ट 365 भनेको चाहिँ ह्युज टपिक भनौँ अथवा ह्युज धेरैवटा एप्लिकेसनहरू छ होइन। तपाईँले क्लिक गर्नुभयो भने अलमोस्ट 39वटा एप्लिकेसन छ। तपाईँ आइटीमा काम गर्दाखेरि चाहिँ तपाईँलाई कसैले रिक्वेस्ट पठाउँदाखेरि चाहिँ तपाईँको स्पेसली म्यानेजरले पठाउँछ चाहिँ तपाईँले सबै एप्लाई गर्नु पर्दैन। मेनली अब अहिले आजको लागि होइन, इक्जाम्पललाई चाहिँ एक्सचेन्ज अनलाइन भन्ने बित्तिकै तपाईँको आउटलुक इमेलको लागि होइन। अनि त्यसपछि टिम्स भनेको चाहिँ कम्युनिकेसनको लागि फेसबुक मेसेन्जर भने जस्तो बुझ्नुभयो भने हुन्छ। अनि त्यसपछि अर्को भनेको सेयर पोइन्ट भनेको चाहिँ बेसिकली इन्टरनेट, यहाँ बाहिर एउटा इन्टरनेट भनेको चाहिँ बाहिरको वर्ल्डको लागि भयो, यहाँ भित्रको इन्टरनल स्टाफलाई चाहिँ एउटा वेबसाइट भनेर बुझ्नु भयो भने हुन्छ होइन। कुनै अनाउन्समेन्टहरू गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने कतिले स्काइप पनि चलाउँछ स्टिल पनि होइन। अनि I think that's pretty much है। सुरुमा चाहिँ यति भयो भने तपाईँ लाइसेन्स दिनुभयो भने पुग्छ। मैले के छुट्याएँ कि अब कुनै कसैले चाहिँ अब यो तपाईँको यामर पनि इन्स्टल गर्नु भन्छ है, अनि त्यसपछि पावर अटोमेसन पनि गरिदिनु भन्छ होइन, रिक्वायरमेन्ट अनुसार हुन्छ। तर युजली चाहिँ तपाईँलाई टिकट आउँदाखेरि चाहिँ तपाईँको म्यानेजरले प्लिज असाइन this चाहिँ application for that specific user भन्छ है। सो नेक्स्ट गरिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ रोल हुन्छ है। जस्तै हेल्प डेस्कमा सुरु गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँ एडमिनिस्ट्रेटरमा क्लिक गर्नु भने different role, pre defined role हुन्छ होइन। तपाईँ एज अ हेल्प डेस्कमा छिर्नुभयो भने, सपोर्ट रोलमा छिर्नुभयो भने चाहिँ तपाईँले ग्लोबल एडमिनिस्ट्रेसन पाउनुहुन्न है, हेल्प डेस्क नै पाउनुहुन्छ होइन। अब त्यस डिफ्रेन्ट डिफ्रेन्सहरू छ होइन। अब त्यसमा के छ भने जस्तै हेल्प डेस्क यहाँ ओभर गर्नुभयो भने हेल्प डेस्क मात्रै गर्न पाउने भने चाहिँ रिसेट पासवर्ड गर्न पाउने होइन। अनि त्यसपछि कुनै एडमिन रोल, फ्यु रोलहरू चाहिँ एडमिन रोलहरू दिएको हुन्छ, तर तपाईँलाई एक्सचेन्ज ग्लोबल एडमिनिस्ट्रेसन दियो भने चाहिँ अलमोस्ट एभ्री तपाईँले देख्न सक्नुहुन्छ has unlimited access to all management feature होइन। अहिले म ग्लोबल एडमिनै दिन्छु होइन। प्रोफाइल एफमा यो तपाईँलाई पुरै रिक्वायरमेन्ट आएको हुन्छ, जस्तै यो मान्छे चाहिँ अब IT डिपार्टमेन्टमा हो होइन। अनि त्यसपछि नम्बर चाहिँ 04, यो सबै आइरहेको हुन्छ है, यो सबै आइरहेको हुन्छ, तपाईँलाई अलरेडी टिकटमा दिएको हुन्छ, you need to fill that है। अनि वान्स you done that, यति गरेपछि तपाईँले युजर बनाउनु भयो। अब युजर बनाइसकेपछि लाइक I said तपाईँले यो युजरलाई चाहिँ इमेल गर्नु पऱ्यो। अब इमेल पठाउँदा चाहिँ you need to understand कि उनीहरूले नन टेक्निकल भइरहेको हुनसक्छ होइन। You need send the इन्स्ट्रक्सनलाई कसरी कहाँबाट गर्ने भनेर बेसिकली गुगल क्रोममा खोल्नु, अनि त्यसपछि गुगल क्रोम खोल्नु, अनि त्यसपछि portal.office जानु, office.com जानु, अनि त्यसपछि आस्क फर यो युजर नेम। युजर नेम भनेको चाहिँ यहाँ युजर नेम भनेको चाहिँ oh my god, technotrans.com.au भयो होइन। अनि पासवर्ड भनेको चाहिँ नेपाल 123। अब यसको लागि चाहिँ माइक्रोसफ्टले बाई डिफल्ट चाहिँ तपाईँको टु फ्याक्टर अथेन्टिकेसन इनेबल गरिदिएको हुन्छ है। टु फ्याक्टर भनेको चाहिँ पासवर्ड बाहेक अर्को सेक्युरिटी भनेर बुझ्नु भयो नि हुन्छ होइन। अब मैले यो डिसेबल गरेको छुइनँ, किन भन्दाखेरि I want to show you guys कसरी गर्ने भनेर। सिम्पल अब यो तपाईँको माइक्रोसफ्ट अथेन्टिकेटर भन्ने एप हुन्छ मोबाइलमा होइन, त्यो इन्स्टल गर्नु लाउने।
सरी सर, मैले उस गरेँ यहाँ। तपाईँको स्क्रिन नदेखा हो कि मेरो मात्र नदेखा, सबैको नदेखा हो?
हजुर हजुर,
यो उसमै छ, लगइन गरेको भयो।
देख्नुभयो भने तपाईँहरूले
नै हाम्रो उसमै अड्किरहेको हो र?
देखिरहेको छ मेरो पछि।
लाइक मैले चलाइरहेको, मैले लगइन गरिरहेको स्क्रिन आइरहेको छ कि नै?
लगइन गरेको स्क्रिन चाहिँ
लगइन गरेको आइरहेको छैन।
आइरहेको छैन? ओके, अझै आइरहेको छैन?
कमेन्ट्सवाला पेजमा स्टक भइरहेको छ।
ओके त let me stop फेरि गरेर मैले त यता मेरो यो गेस्ट प्रोफाइल देखिरहेको छ अहिले, न्यू ट्याब खोलिरहेको देख्नुभएको छैन? हेलो,
अहिले टिम्सको स्क्रिन देखिरहेको सबैको नाम।
त्यो अर्को सेकेन्डरी देखेन है, यो सायद त्यो भएर क्या जस्तै पाउने त यहाँबाट। यो पनि देख्नु भएको छैन?
नै अहिले पनि त्यो टिम्सकोमै छ।
सायद मैले सबै नै गर्छु त पाउनु है त, म होल स्क्रिनै सेयर गर्छु, किन यस्तो भएछ त? Entire screen, okay, A Windows भएको रहेछ नि त। ओके, अब देखिन्छ होला भर्खरै त, अब देखियो?
देखियो।
ए सरी है, मैले चालै पाइनँ मैले। एनिवे मैले के भन्दै थिएँ भन्दाखेरि यहाँ जस्तै यो उहाँको भइसकेपछि होइन, फेरि गर्छु है त, portal.office.com जाने होइन, अनि त्यसपछि technotrans.com.au जाने, अनि मैले पासवर्ड चाहिँ बाई डिफल्ट नेपाल 123 !! हालेको छु होइन। बाई डिफल्ट चाहिँ यसरी उसले चाहिँ अथेन्टिकेसन चाहिँ अर्को सेकेन्डरी कनेक्सन चाहिँ सेटअप गर्नु भनेर भन्छ होइन, which you can disable as well होइन। सो सिम्पली यो नेक्स्ट गरिसकेपछि आफ्नोमा म अथेन्टिकेटर एप खोल्ने, अनि त्यसपछि तपाईँलाई थाहा नै होला होइन, नेक्स्ट गर्ने, अनि त्यसपछि मोबाइलमा त्यसमा क्युआर कोड स्क्यान गर्नु दिन्छ। अनि वान्स you done that हुँदैछ, यहाँ तपाईँको मोबाइलमा चाहिँ पुस नोटिफिकेसन आउँछ है। मैले त्यो 39 भनेर एन्टर गरेँ भने अनि त्यसपछि it will approve है। अब तपाईँको अर्गनाइजेसन अनुसार हुन्छ होइन, कतिको अर्गनाइजेसनमा चाहिँ अक्टा भन्ने युज भइरहन्छ होइन अथेन्टिकेसनको लागि, कतिले चाहिँ टेक्स्ट मेसेज पनि इनेबल गरिरहेको हुन्छ होइन ठुलो अर्गनाइजेसनहरूमा चाहिँ। सो डिपेन्ड्स कस्तो हुन्छ भनेर। जस्तै अब मैले ऋतिकजीलाई चाहिँ मैले यहाँ दिइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ उहाँले पनि एडमिन एक्सेस पाउनुभयो है। अब किन उहाँलाई मैले रोलमा हेर्नुभयो भने उहाँले चाहिँ help desk plus global administration पाउनुभएको छ है। ग्लोबल एडमिनिस्ट्रेसन भनेपछि मैले जे जे राइट्स पाएको छु, सुपर एडमिनले, जो सुपर एडमिन पनि भन्छ, सुपर एडमिनले जे जे राइट्स पाएको छ उहाँले पनि त्यो सबै एडमिन पाउँछ है।
ओके, सो एकछिन राख्नु होला। अब अघि नै मैले भन्दै थिएँ, अर्को भनेको चाहिँ एलियस। तपाईँलाई आउने एकदम फ्रिक्वेन्ट भनेको चाहिँ जस्तै हाम्रोमा चाइनिजहरू धेरै छ, उनीहरूको चाइनिज नेमको लागि चाहिँ अलिकति एलियस क्रिएट गरिदिनु हुन्छ। जस्तै उनीहरूलाई चाहिँ अलिकति प्रोनाउन्स गर्न गाह्रो भएको नेमहरूको सट्टा चाहिँ जस्तै तपाईँले ऋतिकको ठाउँमा चाहिँ अब एबिसी गरेर गर्नुभयो भने abc@technosproutsमा कसैले इमेल गर्यो भने उहाँलाई नै फरवर्ड हुन्छ है, फरवर्ड हुन्छ है। अनि अर्को भनेको यहाँ याद गर्नु तपाईँलाई एकदम आउने भनेको चाहिँ मेलमा मोस्टली आउने टिकट भनेको चाहिँ यहाँ प्रायःहरू चाहिँ अब होलिडे जाँदाखेरि चाहिँ मेरो अटोमेटिक रिप्लाई चाहिँ इनेबल गरिदिनु भनेर भन्छ। अटोमेटिक रिप्लाई भनेको चाहिँ बेसिकली म अहिले होलिडेमा छु अनि मेरो एब्सेन्समा चाहिँ यो एक्सवाइजेडलाई चाहिँ कन्ट्याक्ट गर्नु भनेर भन्नु छ होइन। अब I am away please contact this person भनेर ब्ला ब्ला लेखिन्छ होइन। अर्को यसमा आउने इमेल फरवर्डिङ पनि हो है। अब जस्तै एउटा इनबक्स चाहिँ जस्तै अब कसैले छोड्यो अर्गनाइजेसन भने चाहिँ अब डिलिट गर्न मन लागेन अहिलेलाई चाहिँ, तर अब मोनिटर पनि गरिराख्नु पऱ्यो भने अब इन्स्टेड अफ यसरी लगइन, जस्तै यसरी लगइन गर्न त मिल्यो मिल्यो त्यो अप्सन, तर इन्स्टेड अफ डुइङ that यो इमेलमा चाहिँ कसैको जस्तै ऋतिकजीलाई पठाउने बित्तिकै चाहिँ स्पेसली कृष्णलाई जाओस् भनेर भन्नुभयो भने कुनै पनि मान्छेले इमेल यसमा पठाउँदाखेरि चाहिँ यो इमेलमा फरवर्ड हुन्छ है। This is a frequent अलिकति आउने टिकट भनेको यो पनि हो होइन। अब यहाँ तपाईँहरूले अर्को भन्ने त क्लोज गर्छु म। अब अर्गनाइजेसन छोड्दाखेरि भनौँ होइन, तपाईँले अर्को टिकट आउने भनेको चाहिँ डिलिट गरिदिनु भनेर पनि आउँछ है। यो सिम्पली के गर्ने, तपाईँले नाममा क्लिक गर्ने, डिलिट युजर गर्ने होइन। युजली चाहिँ मैले अघिको सेम सिनेरियो भन्न चाहेँ, बिफोर डिलिटिङ यसलाई चाहिँ अब सेयर्ड मेल बक्समा कन्भर्ट गर्ने भनेर भन्छ होइन। सेयर्ड मेल बक्स भनेको चाहिँ मल्टिपल मान्छेले चाहिँ एक्सेस गर्न मिल्ने एउटा कमन इमेल, तर एउटा स्पेसिफिक मान्छेसँग चाहिँ डेजिग्नेटेड होइन कि, जस्तै info@technosprouts भने जस्तै होइन, त्यो टाइपको भयो होइन। डिलिट गर्ने चाहिँ यसरी भयो। रिसेट पासवर्ड यहाँ देख्न सक्नुहुन्छ। अघि नै मैले जुन त्यो मल्टिफ्याक्टर भनेको चाहिँ जस्तै तपाईँले मल्टिफ्याक्टर डिसेबल गर्नु मन छ भने स्पेसिफिक युजरमा क्लिक गर्ने, यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि यसले एज्योरमा लान्छ होला प्रब्लली। एज्योर भनेको चाहिँ माइक्रोसफ्टको अर्को प्रडक्ट बुझ्नु भयो भने हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले जस्तै अघि नै जस्तै ऋतिकजीको चाहिँ multifactor enable by default enable छ होइन, यसलाई डिसेबल गर्नुभयो भने चाहिँ यो डिसेबल हुन्छ है। ओके, नेक्स्ट भनेको चाहिँ युजर टेम्प्लेट। अब ठुल्ठुलो अर्गनाइजेसनमा एकदम अनबोर्डिङ गर्दाखेरि चाहिँ you have to onboard almost एकचोटिमै 20-25 जनालाई गर्नुपर्छ है। जस्तै तपाईँको मेरो अर्गनाइजेसनमा चाहिँ टिचरहरू वान्स ए इयर चाहिँ लगभग 30-35 जना चाहिँ जोइन हुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई टेम्प्लेट प्रोभाइड गरेको हुन्छ होइन। सपोज अब टिचर अनबोर्डिङ भनिराख्नु भयो भने कुन डिपार्टमेन्ट, पासपोर्ट तपाईँले अटो जेनेरेट गर्न सक्नुभयो होइन, लाइसेन्स अलरेडी योवाला चाहिँ सेलेक्ट गर्नु भनेर अलरेडी यो दुइटा सपोज गर्नुभयो भने यसमा चाहिँ अब नो युजर एडमिन मात्र दिने, प्रोफाइल इन्फर्मेसन तपाईँले डिटेल डिपार्टमेन्ट चाहिँ तपाईँले टिचिङ डिपार्टमेन्ट भनेर हाल्नुभयो भने होइन, यसलाई चाहिँ एउटा टेम्प्लेट गरेर सेभ गरेर राख्नुभयो भने चाहिँ क्रिएट युजर गर्दाखेरि अलरेडी तपाईँको त्यो फिल हुन्छ है, त्यो के के तपाईँले प्रिफिल गर्नुभएको है। यो चाहिँ तपाईँलाई यो पनि तपाईँको म्यानेजरले चाहिँ यो पनि गर्नु भनेर भन्छ होइन। ओके, सो नेक्स्ट ट्याबमा जान्छु म कन्ट्याक्ट। कन्ट्याक्ट भनेको चाहिँ basically before I go to the contact होइन, पहिला सुरुमा चाहिँ अब इमेल एक्सेस अघि न मैले डिलिट गरेछु क्या, ओके मैले यहीँबाट गर्छु है। जस्तै अब तपाईँले इमेलको लागि पनि एक्सेस गर्नलाई चाहिँ all you need to do is यहाँ तिनवटा नौवटा डटमा क्लिक गर्ने। सायद तपाईँ अब युनिमा हुनुहुन्छ भने तपाईँले उ चलाउनु भएको छ भने माइक्रोसफ्ट चलाउनु भएको छ भने क्वाइट सिमिलर है। यहाँ इस्यु आइरहेको छ होइन, यहाँ साइन हुँदाखेरि भइरहेको छैन, कसैले भन्न सक्नुहुन्छ के इस्यु भनेर? जस्तै क्लिक गर्दाखेरि साइन इन भइरहेको छैन होइन, it's basically क्यासिङ है। अब क्यास के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको ब्राउजरले चाहिँ तपाईँको पुरानो साइन इन गर्दाखेरि त्यसले टेम्पोररी स्टोर गरिरहेछ, अनि त्यो अटो साइन इन गर्न चाहिँ रिजेक्ट भइरहेछ। त्यसको चाहिँ करेक्ट गर्ने तरिका भनेको चाहिँ मैले लास्ट टाइमै भनेको थिएँ, सेटिङ्समा जाने, क्यास भनेर टाइप गर्ने, डिलिट ब्राउजिङ डाटा गर्ने, 24 आवरको डिलिट गरिदिने, अनि त्यसपछि रिसाइन इन हुन्छ, and that's how do it है। तर अहिलेको लागि चाहिँ म त्यो गर्दिनँ, किन भन्दाखेरि फेरि मलाई सबै लगआउट गर्छ होइन। Okay, so how do I show this? Okay, म गेस्टमै फेरि लगइन गर्छु है त। ए अलरेडी छ यहाँ। ओके, ऋतिकजीको चाहिँ अब उहाँ तपाईँले इमेल एक्सेस गर्नु पऱ्यो भने आउटलुकमा क्लिक गर्ने, अनि त्यसपछि उहाँको इमेल अलरेडी रेडी हुन्छ है। कहिलेकाहीँ चाहिँ it may take up to 5 to 7 minutes, किन भन्दाखेरि अब क्लाउडमा हो, क्लाउड भनेको बेसिकली अब लोकली रन भएको होइन कि तपाईँको कुनै रिमोट कम्प्युटरमा चाहिँ रन भइरहेको हो यो सबै। त्यही भएर चाहिँ कहिलेकाहीँ तपाईँले अब इमेल असाइन गर्नुभयो, इमेल लाइसेन्स पनि असाइन गर्नुभयो, तर स्टिल पनि रेडी भएको हुँदैन है, एरर फाइल रहेको हुन्छ। सो कहिलेकाहीँ चाहिँ 5 to 10 minutes पनि लाग्न सक्छ होइन।
ओके, सो कन्ट्याक्टको केसमा चाहिँ के भन्दाखेरि जस्तै तपाईँको अर्गनाइजेसनमा कहिलेकाहीँ चाहिँ नेटवर्किङ टिम हेर्ने छुट्टै मान्छे हुन्छ होइन, त्यसको लागि एउटा सिनारी मात्रै हो। तर यो तपाईँले चाहिँ अब अलरेडी अर्गनाइजेसनमा चाहिँ राख्नु परेन, अलरेडी अर्गनाइजेसनमा चाहिँ त्यो मान्छेलाई चाहिँ लाइसेन्स एक्टिभ युजरभित्रमा राख्नु परेन, खालि एक्सटर्नल कन्ट्याक्ट भनेर राख्नु भयो भने हुन्छ। यसको युज केस भनेको चाहिँ जस्तै तपाईँको IT कम्पनीमा चाहिँ नेटवर्किङ छुट्टै टिम छ होइन, XYZ भन्ने छ, त्यो मान्छेले चाहिँ डिफ्रेन्ट कम्पनी जस्तै म्याथ्यु पेरी भन्ने मैले अघि नै ट्रायल गरेको थिएँ, XYZ भन्ने चाहिँ मान्छे नेटवर्क इन्जिनियर छ भने तपाईँले यसको प्रोफाइल राखेर नेटवर्क सपोर्ट इन्जिनियरिङ अनि त्यसपछि फोन नम्बर यो राख्नुभयो, सपोज एड गर्नुभयो भने तपाईँले यहाँ कन्ट्याक्टमा हेर्नुभयो भने पिपल अन्डर पिपल चाहिँ त्यो मान्छे आउँछ है। अब यहाँ अहिले टाइम लाग्छ लाइक I said before होइन, तर त्यो मान्छे चाहिँ तपाईँको अलरेडी यहाँ प्रिफिल भएर आउँछ होइन, सर्च गर्दाखेरि त्यो मान्छे लिस्टमा देखिन्छ है। अब एक्टिभ युजरमै क्लिक गरौँ एकचोटि फेरि। अर्को एउटा एकदम फ्रिक्वेन्ट आउने सिनारी भनेको चाहिँ कहिले कहिले मान्छे अब वान ड्राइभ सेटअप भएको छैन रहेछ, ओके let me on गर्छु है त। कहिलेकाहीँ चाहिँ अब मैले एक्सिडेन्टली फाइल डिलिट गरेँ, त्यसपछि can you help me retrieve those file भनेर तपाईँलाई टिकट रेज हुन्छ है। अब त्यो तपाईँले उसको लगइन माग्ने त कुरा आएन होइन। सो त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँ क्लिक वान ड्राइभमा क्लिक गर्ने, क्रिएट लिङ्क टु फाइल गर्ने, यसले टेम्पोररी लिङ्क बनाइदिन्छ। Just wait for couple of second. अनि यो कपी गर्नुभयो भने तपाईँले अमन महर्जनको चाहिँ के के फाइल छ, उसले सेभ गरेको के छ यहाँ देख्न सक्नुहुन्छ। उहाँले क्लाउडमा केही बनाएको छ भने यहाँबाट तपाईँले चाहिँ रिट्रिभ गर्न सक्नुहुन्छ है। यो चाहिँ फाइल उसलाई चाहिएछ भने होइन, यो टेम्पोररी यहाँबाट चाहिँ एक्सेस हुन्छ है उहाँको फाइलहरू है। अब यहाँ अरू देख्न सक्नुहुन्छ तपाईँले, जस्तै तपाईँलाई आउने भनेको चाहिँ जस्तै कसैको चाहिँ इनबक्स एकदम फुल भयो, अब 10-12 वर्ष काम गर्यो, स्टोरेज फुल भयो भने can increase my storage भनेर आउँछ यो टिकट। तपाईँले सिम्पली यहाँ एडिट गरेर स्टोरमा तपाईँले बढाइदिने मात्र हो। अब अहिले चाहिँ बाई डिफल्ट 1024 मात्र राखेको छु। यो चाहिँ अब सेयर पोइन्टबाट, सेयर पोइन्ट भनेको अघि मैले इन्टरनेट त भनेँ, तर सेयर पोइन्टको नेक्स्ट कज भनेको चाहिँ it works as a storage as well है। एउटा हार्ड ड्राइभ भनेर सोध्नु भयो नि हुन्छ, त्यहाँ गएर तपाईँले बढाउनु भयो भने स्टोरेज बढाउनु मिल्छ होइन। अर्को भनेको चाहिँ जस्तै अमनजीको चाहिँ if someone wants to read his email, अब जस्तै अमनले छोड्यो, सेयर्ड मेल बक्स र अलिकति सिमिलर छ कन्सेप्ट होइन। सेयर्ड भनेको चाहिँ कसैलाई असाइन नभएको, तर अब यो चाहिँ पर्सनल भएकोले, तर पर्सनल पनि कसैलाई चाहिँ रिड अथवा म्यानेज गर्ने पर्मिसन दिनु मन छ भने चाहिँ यहाँ मेलमा क्लिक गर्ने, अनि को मान्छेले चाहिँ पर्मिसन दिने, जस्तै कृष्ण अथवा ऋतिकलाई चाहिँ यो मान्छेको चाहिँ पर्मिसन दिने गर्नु भने चाहिँ यहाँबाट सेभ गर्ने है। And once you done that, त्यो तुरुन्तै नहुनसक्छ, तर बेसिकली क्रिएट न्यू फोल्डर गर्ने, सरी एड सेयर मेल गर्ने, अनि त्यसपछि अमन महर्जनको एड गर्न मिल्छ है। जस्तै यहाँ देख्न सक्नुहुन्छ दुईवटा इनबक्स भयो, जस्तै यो भनेको चाहिँ उहाँको आफ्नो पर्सनल भयो होइन, अनि तर अमनजीको चाहिँ यहाँ भयो होइन। सपोज यहीँबाट इमेल गर्नु भने यहाँ देख्न सक्नुहुन्छ तुरुन्तै आइसकेको छ होइन। So basically Ritik is able to access Aman's inbox है। यो आउने पनि एकदम फ्रिक्वेन्ट टिकट हो है, यो गरिदिनु भनेर। कोही चाहिँ होलिडे 6 महिना लिभ जान हुन्छ, अनि त्यसपछि अब उसको इमेल एक्सेस गर्न मेरो फाइलहरू छ, I don't want anyone to touch my file, can you please forward my incoming email भन्नुहुन्छ है। त्यस्तै गरी अर्को भनेको चाहिँ गेस्ट युजर होइन। अब गेस्ट युजर चाहिनेको रिजन चाहिँ जस्तै मैले अहिले तपाईँहरूलाई चाहिँ यहाँ teams main team guest user चाहिँ टिम्स भयो है। जस्तै तपाईँलाई अर्गनाइजेसनमा एड गर्नु मन छैन, तर यसरी कुनै मिटिङ भइरहेको छ, एक्सटर्नल भेन्डरहरूसँग चाहिँ मिटिङ हुन्छ भने चाहिँ instead of creating active user you need to create a guest user होइन। गेस्ट युजर चाहिँ तपाईँले क्रिएट गर्दाखेरि चाहिँ एजुरमा जान्छ यो पनि। तपाईँले एउटा इन्टरनल अर्गनाइजेसनको मात्रै गर्नु पनि मिल्छ, तर युजली चाहिँ अब गेस्ट भनेपछि इन्भाइट एक्सटर्नल गर्नु मिल्छ है। अब जस्तै अमन महर्जनै गरौँ aman.maharjan@xyz.com अथवा gmail.com गर्नुभयो भने कुनै पनि एक्सटर्नल क्लाइन्ट आफ्नो यो डोमेनभित्र नबसिकन, टेक्नो टाउन ट्रस्टभित्र नबसिकन एक्सटर्नल इन्भाइट गर्नु पऱ्यो, इन्भाइट गर्यो भने गर्नु पऱ्यो भने चाहिँ you can do this way है। त्यो वान्स त्यो गरिसकेपछि तपाईँले चाहिँ टिम्समा असाइन गर्न सक्नुहुन्छ है। अब डिलिटेड युजर भनेको चाहिँ तपाईँले कुनै डिलिट गर्नुभयो भने there is 30 डेजको रिटेन्सन हुन्छ। रिटेन्सन पिरियड भनेको चाहिँ 30 डेजसम्म तपाईँले स्टिल रिस्टोर गर्न सक्नुहुन्छ है। सो यहाँबाट तपाईँले डिलिट गर्नुभयो भने मेन चाहिँ तपाईँले याद गर्नुपर्ने चाहिँ वान्स डिलिट भइसकेपछि तपाईँको चाहिँ लाइसेन्स चाहिँ रिभोक हुन्छ है। सो तपाईँले यहाँ डिलिटेडमा आउँछ एकछिनमा होइन, will take few second. यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसलाई रिस्टोर गर्नुभयो भने चल्दैन है। किन भन्दाखेरि चाहिँ तपाईँको अघि तपाईँले याद गर्नुभयो कि भएन, त्यो मान्छेको चाहिँ लाइसेन्स चाहिँ रिभोक भइसकेको हुन्छ। के पासवर्ड यो भयो होइन, जस्ट इन केस चाहियो भने। अब तपाईँले यहाँ एक्टिभ युजरमा जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ अनलाइसेन्स भन्ने देखेर हुन्छ है। सो कहिलेकाहीँ चाहिँ अब तपाईँले फेरि रिस्टोर गरिसक्यो किन चलेन किन चलेन भनेर भन्नुहुन्छ भने make sure the person is getting license होइन। अब सिम्पली के गर्ने भन्दाखेरि मसँग 25वटा लाइसेन्स छ, तिनवटा चाहिँ युज भइसकेको छ होइन। यसमा अब मैले फेरि I will just assign the license to him अनि त्यसपछि will be back to normal. अर्को भनेको चाहिँ अब टिम्स, तपाईँहरूलाई चाहिँ एकदम फ्रिक्वेन्टली चाहिँ टिम्स चाहिँ म्यानेज गर्न दिन्छ है। अर्गनाइजेसन हुँदा चाहिँ टिम्स भनेको एउटा ग्रुप भनौँ न, जस्तै फाइनेन्सको एउटा टिम हुन्छ होइन, अकाउन्टिङको एउटा टिम हुन्छ, एउटा डेभलपमेन्टको टिम होला, अब कम्पनी अनुसार हुन्छ होइन। उनीहरूको सेपरेट सेपरेट च्यानल भनौँ, जस्तै फेसबुक मेसेन्जरमा ग्रुप भने जस्तै होइन, ग्रुप च्याट भने जस्तै होइन। बाई डिफल्ट चाहिँ अब तपाईँले डिस्ट्रिब्युसन ग्रुप र सेक्युरिटी ग्रुप पनि क्रिएट गर्न सकिन्छ होइन। डिस्ट्रिब्युसन ग्रुप भनेको चाहिँ तपाईँको सिम्पली इमेल मात्र डिस्ट्रिब्युट गर्ने होइन। त्यो सेक्युरिटी ग्रुप भनेको चाहिँ अपार्ट फ्रम इमेल उनीहरूले चाहिँ सेयर पोइन्ट एक्सेस पनि पाउँछ, जस्तै स्टोरेज एउटा पनि पाउँछ होइन। तर मैले प्रिफर गर्ने भने चाहिँ मोस्टली प्रिफर चाहिँ टिम्स माइक्रोसफ्ट 365 नै हो होइन। यो ग्रुपले चाहिँ तपाईँलाई चाहिएको सबै दिन्छ, जस्तै फर इक्जाम्पल चाहिँ एउटा चाहिँ ह्यान्ड्स अन ट्रेनिङ एउटा ग्रुप, एउटा टिम्स च्यानल बनाएँ मैले होइन। अब यसमा मैले आफूलाई ओनर बनाएँ अनि मेम्बर एड गरेँ। सपोज अहिले चाहिँ मैले चारजना असाइन गरेँ। यसले चाहिँ पहिला यहाँ देख्न सक्नुहुन्छ यो ग्रुपको लागि चाहिँ छुट्टै इमेल एड्रेस पनि प्रोभाइड गरेको हुन्छ है। जस्तै अनलाइन ट्रेनिङ भनौँ भन्ने इमेल असाइन गर्ने, यो पब्लिक गर्ने कि प्राइभेट गर्ने, अब इन्टरनललाई मात्रै दिने हो कि यो अप टु you होइन। यहाँ देख्न सक्नुहुन्छ you can create a teams for this group है। सो बेसिकली यसले सबै चाहिँ एकैवटा सेन्ट्रलाइज गरिदिएको हुन्छ यो ग्रुपले होइन। Once you done that, by default चाहिँ यहाँ टिम्समा क्लिक गर्नुभयो भने चाहिँ अहिले त्यो आएको छैन है, आएको छैन होइन। अब आइ पनि सकेको ल, ह्यान्ड्स अन ट्रेनिङ भनेर अलरेडी आइसकेको रहेछ होइन। सो यहाँ तपाईँले टिम्स पनि देख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यहाँ देख्नुभयो भने तपाईँको सेयर पोइन्ट, तपाईँको आफ्नो पर्सनल टिमको वेबसाइट पनि आइसकेको हुन्छ है। अनि त्यस्तै त्यही गर्दा गर्दै त्यो सँगसँगै तपाईँको इमेल पनि भयो होइन। सो एभ्रिथिङ चाहिँ असाइन भएको हुन्छ होइन। डिफ्रेन्स बिट्विन डिस्ट्रिब्युसन, सेक्युरिटी र टिम्सको भनौँ होइन। अर्को मैले एउटा छुट्याएको चाहिँ I think active युजरमा convert, okay यसमा होइन रहेछ, ए ओके यता रहेछ। अब नेक्स्ट भनेको चाहिँ सेयर मेल बक्स होइन। लाइक I said अघि नै जस्तै कुनै पनि कम्पनीको चाहिँ अब इन्फो यहाँ मैले अलरेडी भनेको छु। अब चाहिँ अकाउन्ट्स भन्ने छ, अकाउन्टको मेम्बरले चाहिँ अब पेमेन्टहरू गर्नु पऱ्यो भने चाहिँ अकाउन्ट टिममा चाहिँ अकाउन्टेन्टहरू चाहिँ तिन चारजना भइरहेको हुन्छ, एउटाले इन्डिभिजुअल चाहिँ ट्र्याक गरिरहेको हुँदैन त्यसलाई होइन। सो एउटा कमन अकाउन्ट बनाइदिएको हुन्छ होइन। So all you need to do is यहाँ आएर अकाउन्ट्स भनेर बनाउने, अनि यो भनेको चाहिँ सेयर मेल बक्स हुन्छ होइन। अब यो कसरी युज गर्ने त, पहिला सुरुमा मेम्बर असाइन गर्नु पऱ्यो को कोलाई दिने भनेर होइन। पहिला सुरुमा यसलाई चाहिँ सपोज ऋतिकजीलाई मात्रै दिउँ, उहाँलाई चाहिँ दुइटै डेलिगेसन भनिन्छ है, पढ्न पनि रिड पनि गर्न दिने, सेन्ड अन बिहाफ अफ उहाँलाई पठाउनु पनि दिने, अन बिहाफ अफ त्यो आएको इमेल पढ्न पनि दिने, रिप्लाई पनि गर्न दिने भनौँ न बेसिकली। एड गर्नुभयो भने now he should be able to view that email as well, share email. अब एड गर्नको लागि चाहिँ let's copy that. ओहो, उहाँको पासवर्ड रिसेट गरेको थिएँ मैले है। Let me just active युजरमा reset pass गर्ने, कपी गरौँ। के छ अथेन्टिकेटर आउँछ, फेस आइडी माग्दैछ। 2 मिनट रिट्रिक भयो है। यो चाहिँ because हामीले लाइसेन्स अलरेडी रिभोक गरिसकेको भएर सेम ब्राउजरमा भएको यस्तो प्रब्लम आएको हो। फेरि I think I will need to नयाँ प्रोफाइल, गेस्ट प्रोफाइलमा गएर 5 के भएछ? Okay, I'm not gonna troubleshoot है अहिले चाहिँ के भयो भनेर होइन, देखाउनु त पर्यो सायद। अमनजीको I think I can login as an Aman है बरु। मेरो स्क्रिन आइरहेछ है, भोइसहरू आइरहेछ है?
आइरहेछ।
Okay. 24. Okay. Okay, so सायद त्यो लाइसेन्स अघि रिभोक गरेकोले few second, like I said before है, क्लाउडमा चाहिँ डिले चाहिँ हुन्छ है, भनेको त्यो फ्याट फ्याट हुँदैन। मैले नै रीतिजीको चाहिँ मैले अघि लाइसेन्स रिभोक गरेको थिएँ, अब रिअसाइन त गरेँ तर सर्टेन टाइम लाग्छ है। जस्तै हामीले अघि देखाउन खोजेको तपाईँलाई, जस्तै अकाउन्टमा चाहिँ अब अघि रिडमा मैले उहाँलाई मात्र हालेँ, म अहिले अमनलाई पनि हाल्छु होइन, अनि त्यसपछि पनि हाल्छु, सेन्ड एज पनि हाल्छु, अनि त्यसपछि यस पनि हाल्छु है। सो वान्स त्यो हालिसकेपछि राइट क्लिक गरेर add share folder or mail box, folder भन्छ, I don't know why, यो चाहिँ मैले बुझेको छैन, कहाँ सेयर मेल बक्स हो होइन। यो अकाउन्ट्स यहाँ देख्न सक्नुहुन्छ अलरेडी आइसकेको छ होइन। सो यहाँ अकाउन्ट्समा आएको कुनै पनि इनबक्समा आएको कुराहरू चाहिँ Aman can check as well है। अनि एज अ अकाउन्ट्स पनि रिप्लाई गर्न मिल्छ है, जस्तै instead of replying back as an Aman, यहाँ चाहिँ एज एन अकाउन्ट यहाँ सो फ्रम गर्ने, ड्रपडाउनबाट चाहिँ अकाउन्ट्स भनेर सेलेक्ट गर्ने, अनि त्यसपछि यहाँबाट रिप्लाई ब्याक गर्ने है। सेयर मेल बक्सको चाहिँ त्यस्तो हुन्छ कुरा। सेयर मेल बक्स भनेको एक त लाइसेन्स लाग्दैन होइन, पैसा बच्यो, किनभने तपाईँले you don't have to assign individual license. प्रायः अर्गनाइजेसनमा चाहिँ धेरै सेयर अकाउन्ट युज भइरहन्छ है। यो चाहिँ एकदम फ्रिक्वेन्टली आउने, तपाईँले आइटीमा काम गर्दाखेरि, सपमा काम गर्दा एकदम फ्रिक्वेन्टली आउने काम हो है। ओके, ओके, सो प्रब्लम आयो भने चाहिँ के गर्ने त होइन? अब जस्तै इमेलहरू सेन्ड गर्दाखेरि चाहिँ अब फ्रिक्वेन्टली आउने प्रब्लम भनेको चाहिँ मेल डेलिभरी भएन, अब क्लाइन्टहरू रिसाएर चाहिँ कल गर्छ, मेरोमा चाहिँ मैले अलरेडी सेन्ड गरिसकेँ तर स्टिल पनि आएन इमेल, किन मेरो अरूमा चलिरहेछ भने चाहिँ तपाईँले first thing you need to check is एक्सचेन्जमा जाने है। यहाँ लेफ्टमा जानुभयो भने एक्सचेन्ज अनलाइन भन्ने छ, यसमा स्पेसिफिकली मेलको लागि हो है, मेलको इमेलको लागि हो होइन। अलिक मिक्सअप छ, अलिक कन्फ्युजिङ छ, अब हेर्दा पनि सिमिलर छ होइन, तर मेक स्योर मेन रुट भनेको चाहिँ तपाईँको एडमिन भयो, अनि एक्सचेन्जको लागि चाहिँ admin.exchange भनेर छ है, त्यो चाहिँ याद गर्नु होला। मैले अघि भन्दै थिएँ जस्तै तपाईँको कुनै इमेल चाहिँ डेलिभरी भएको छ कि छैन भने हेर्नलाई चाहिँ तपाईँले यो मेल फ्लोमा गएर मेसेज ट्रेस भन्ने हुन्छ है। यसमा सिम्पली चाहिँ तपाईँले ट्रेस गर्नुभयो भने जस्तै कृष्ण शाक्यले पठाएको होइन, टाइम जोन, अब अस्ट्रेलियाको टाइम जोन सेलेक्ट गर्नु, यति बजीबाट यतिसम्म चाहिँ सेलेक्ट गर्दै चाहिँ सर्च गर्नु भने चाहिँ यसले के के पठाएको चाहिँ सबै देखाउँछ होइन। अनि कुन डेलिभरी भएको छ कि छैन यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिटेल। अब इनकेस यहाँ एरर आएको छ भने चाहिँ what you need to do, पहिलासम्म त एरर मेसेज गुगल गर्ने होइन, के रिजनले हो। मोस्ट कमन भनेको चाहिँ लाइसेन्स रङ अनअसाइन भएर हुन्छ, त कार्ड एक्सपायर भएर चाहिँ लाइसेन्स एक्टिभेट नभएको हुनसक्छ है। मोस्टली आउने भनेको चाहिँ 500 एरर भनेर हुन्छ। इनकेस अब नेक्स्ट भनेको चाहिँ फायरवालहरूले पनि ब्लक भएको हुन्छ है। All you need to check is तपाईँकोबाट चाहिँ गइरहेको छ तर रिसिभरको एन्डमा चाहिँ ब्लक भइरहेको छैन नि, you need to tell them कि तपाईँको फायरवालले चाहिँ ब्लक भइरहेको छ, बाउन्स भइरहेको छ भनेर चाहिँ उनीहरूलाई भन्ने है। अब सबै कुरा ठिक छ भने चाहिँ नेक्स्ट के गर्ने त भन्दाखेरि सबसे राम्रो बेस्ट भनेको चाहिँ माइक्रोसफ्टको चाहिँ सपोर्ट एकदम बेस्ट छ है। उनीहरूको चाहिँ फोन अनि त्यसपछि इमेल, फोन इमेल अनि त्यसपछि फोन दुइटै अब लाइभ च्याट पनि छ होइन। तपाईँले कुनै पनि एउटा इस्यु आउने बित्तिकै चाहिँ सल्भै गर्नु सक्नु भएन भने they are very good है। तपाईँको आफ्नो टाइम जोनमै उनीहरूले कल गर्छ विदिन 15 मिनट्स है। तपाईँले यहाँ लेख्नुभयो I am not receiving any email भनेर भन्नुभयो भने इनकेस अब तपाईँ स्टक हुनुभयो, तपाईँलाई थाहा नै भएन भने कन्ट्याक्ट सपोर्ट यहाँ देख्न सक्नुहुन्छ। बेसिकली त दिइहाल्छ कसरी गर्ने भनेर, तर त्यसरी पनि भएन भने यहाँ देख्न सक्नुहुन्छ फोन र इमेल है। यहाँ फोन क्लिक गर्नुभयो भने तपाईँलाई डाइरेक्ट चाहिँ फोन कल आउँछ है के भयो भनेर। सो यो चाहिँ एकदम भेरी गुड फिचर, माइक्रोसफ्टको एउटा बेस्ट फिचर भन्छु, किनभने कति टाइम चाहिँ अब इमेल किन बाउन्स भयो थाहा भएर आउँदैन होइन। Could be many things, email भनेको एकदम कम्प्लिकेटेड कुरा हो है, त्यो चाहिँ याद गर्नु होला। अनि अब यसमा हेर्नु, यसमा अलमोस्ट अघि नै जे जे भनेको मैले चाहिँ अलरेडी यहाँ पनि देख्न सक्नुहुन्छ, अलिक कन्फ्युजिङ मैले भने नि, यहाँ पनि सेड मेल बक्स छ, सेड मेल बक्स छ, यहाँ पनि सेड मेल बक्स छ होइन। सो बेसिकली सेम हो है। यहाँ रिसोर्सेस भनेको चाहिँ अर्को तपाईँ कसै कसैले चाहिँ रुम स्पेसिफिक एउटा मिटिङ रुम हुन्छ, जस्तै बोर्ड रुम हुन्छ होइन। बोर्ड रुमको नाम अनुसार चाहिँ एउटा इमेल ग्रुप बनाएको हुन्छ, जस्तै meeting room 101 भनेर चाहिँ उनीहरूले एउटा इमेल बनाएको राखेको हुन्छ है। अनि कसैले बुक गर्नु पऱ्यो भने चाहिँ त्यो इमेलमा चाहिँ इमेल गर्छन्, त्यसलाई चाहिँ मोनिटर गरिरहेको हुन्छ है। एउटा one of the use case हो। तपाईँलाई यसको पनि टिकट आउन सक्छ, तपाईँको फ्रन्ट स्टाफले चाहिँ यो बोर्ड रुमको लागि अथवा मिटिङ रुमको लागि चाहिँ स्पेसिफिक एउटा इमेल डेजिग्नेट गरिदियो भने चाहिँ यहाँ आएर गर्ने हो है। ओके, सो सिमिलरली अब अर्को भनेको चाहिँ आउटलुकको चाहिँ क्लाइन्ट पनि हो है। बाई the way तपाईँहरूले जस्तै अब इन्टरनेटमा इमेल तपाईँले यहाँ आउटलुकबाट चेक त गर्न मिल्छ होइन, आउटलुक चेक गर्न त मिल्छ, तर आउटलुकको क्लाइन्ट पनि छ है। आउटलुक क्लाइन्ट भन्नुभयो भने तपाईँलाई कति याद गर्नुभएको छ भने तपाईँको डेस्कटपमा एप पनि हुन्छ होइन। डेस्कटप एप चाहिँ धेरैले युज गर्छ, किन भन्दाखेरि desktop app is more powerful है। धेरै अटोमेसनहरू गर्नु, जस्तै यो मान्छेले चाहिँ इमेल पठायो भने यसलाई फरवर्ड गरिदिनु, स्क्रिप्टहरू रन गर्न मिल्छ होइन। सो कोही मान्छेले चाहिँ अब तपाईँलाई आउने अर्को टिकट भनेको चाहिँ मलाई आउटलुक इन्स्टल गरिदिएँ अनि त्यसपछि सेटअप गरिदिए पनि भन्छ। जुन यो म अहिले मेरो यो म विन्डोजमा छुइनँ अहिले, म्याकमा अलिक डिफ्रेन्स छ होइन। म नेक्स्ट उसमा सिकाउँला, तर अलिकति आउटलुकको बारेमा पनि हेर्नु होला। आउटलुकमा पनि एकदम फ्रिक्वेन्टली इस्युहरू आउँछ है। आउटलुकको one of the frequent issue आउने भनेको इस्यु भनेको चाहिँ क्र्यास हुन्छ एकदम। त्यसमा चाहिँ सेफ मोड भनेर चाहिँ कसरी जाने भनेर हेर्नु होला है। किन भन्दाखेरि तपाईँले आउटलुक क्लाइन्टमा चाहिँ तपाईँले प्लगइनहरू जस्तै तपाईँले ब्राउजरमा एक्सटेन्सन इन्स्टल गरे जस्तै आउटलुकमा पनि इन्स्टल गर्न मिल्छ। तर त्यो इन्स्टल गर्दाखेरि चाहिँ कतिखेर इस्यु आउँछ, अनि त्यसको आउटलुक डट रनमा गएर आउटलुक स्ल्यास सेफ गर्नुभयो भने त्यो सबै प्लगइनहरू चाहिँ डिसेबल गरेर त्यसले रन गर्छ है। मलाई त एकदम युजफुल, तपाईँलाई काम लाग्ने काम गर्दाखेरि मलाई एकदम हेल्पफुल लाग्थ्यो त्यो। अर्को भनेको चाहिँ ओके, सो मेल बक्समा यो त भइहाल्यो होइन। ओके, ग्रुप्समा ग्रुप पनि भइहाल्यो है, डिस्ट्रिब्युसन ग्रुप पनि भनिहालेँ मैले, यो अफिस 365 पनि भनिहालेँ। मेन चाहिँ अब अफिस 365लाई नै या माइक्रोसफ्ट 365 ग्रुपलाई नै याद गर्नु होला, किनभने माइक्रोसफ्ट 365 बित्तिकै you get all of those email, internet, के अरे इन्टरनेट, अनि त्यसपछि टिम्स होइन। मैले अहिले टिम्सको देखाउन खोजेको थिएँ। म्यानेज एड मेम्बर गऱ्यो भने अहिले जुन हामीले गेस्ट बनाएको थियौँ, के थियो है बनाएन हामीले सायद। वान्स त्यो गेस्ट तपाईँले इन्भाइट गर्नुभयो भने चाहिँ, जुन मैले यहाँबाट अहिले मैले गेस्ट बनाएको थिएँ, गेस्ट युजर बनाउनु भयो भने चाहिँ जस्तै यसलाई नै कपी गरौँ न। कपी गऱ्यो भने चाहिँ तपाईँले एक्सटर्नल युजरहरूलाई पनि टिम्समा इन्भाइट गर्न मिल्छ है। यहाँ देख्न सक्नुहुन्छ बाहिरको इमेल जस्तै जिमेल छ, जिमेलले पनि विदाउट लाइसेन्सिङ केही पनि नसाइन नगरिकन चाहिँ they can involve in the group chat as well. यस्तो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ एउटा प्रोजेक्ट भइरहेको छ, अनि प्रोजेक्टमा चाहिँ मल्टिपल एक्सटर्नल भेन्डरहरूसँग चाहिँ लिएज गर्नुपर्छ। जस्तै तपाईँको चाहिँ के अरे प्रिन्टर डिप्लोय गर्नु पऱ्यो, अथवा तपाईँको म्यासिभ नम्बरमा चाहिँ स्विचेसहरू डिप्लोय गर्नु पऱ्यो, अथवा हार्डवेयर डिप्लोय गर्नु पऱ्यो भने त्यो कम्युनिकेट गर्नलाई चाहिँ एउटा टिमै बनाएको हुन्छ होइन। अनि त्यसको लागि चाहिँ तपाईँले अब इन्टरनल त होइन उनीहरू, तर एक्सटर्नललाई चाहिँ कम्युनिकेट गर्नु दिनु पऱ्यो भने अझ यतिसम्म हुन्छ कि उनीहरूले आफ्नो आफ्नो च्यानल चाहिँ आफै मेन्टेन गर्ने, तर रिसोर्सेसहरू चाहिँ यसभित्र नै होस् भनेर भन्नु भने चाहिँ this is how you do it, create a guest user है। रिसोर्सेस भन्ने बित्तिकै फर इक्जाम्पल चाहिँ यसको यहाँ तपाईँले देख्नुभयो भने सपोज यहाँ फाइलमा क्लिक गर्नुभयो भने है, यो स्पेसिफिक ग्रुपको लागि चाहिँ यसले स्टोरेज, अघि नै मैले भन्दै थिएँ यो माइक्रोसफ्ट 365ले जुन स्टोरेज भनेको थियो, यो स्पेसिफिक ग्रुपको लागि चाहिँ यो स्टोरेज भनेर दिएको हुन्छ है। अनि सपोज उनीहरूले अब एउटा कुनै डकुमेन्टमा काम गरिरहेछ भने they can easily access that from here है, च्याटबाट नै। यहाँ च्याट गर्नु त छँदैछ होइन, च्याट गर्नु त छँदैछ, त्यो सँगसँगै उनीहरूले पनि डकुमेन्टहरू पनि कोलाबरेट गर्नलाई चाहिँ यहाँ बनाउन मिल्छ है। That's the beauty of Office 365। उनीहरूले एकदमै सबै कुरालाई चाहिँ उनीहरूले सोचेर बनाएको छ होइन। च्याट कुरा गर्ने, यहाँ टेक्स्ट मेसेज गर्ने त यहाँ छँदैछ होइन, तर त्यो सँगसँगै फाइल्सहरू पनि यहाँ अपलोड गरेर उ गर्ने छ। तपाईँहरूलाई चाहिँ टिकट आउँदाखेरि चाहिँ can you please set up this channel, यो च्यानलमा चाहिँ यो चाहिँ सब च्यानल बनाइदिनु होइन, अनि त्यसभित्र चाहिँ यो चाहिँ फोल्डर स्ट्रक्चर बनाइदिनु भनेर आउँछ है। अनि तपाईँले चाहिँ कन्ट्रोल गर्ने बनाइदिने काम चाहिँ तपाईँको भयो है। केही छ क्वेसन अहिलेसम्म? सुनिन्छ?
छैन अहिलेसम्म त्यस्तो।
टु कन्फ्युजिङ, मैले एकदम ऱ्यापिडली गरिरहेको छु। अब हुन त एकदम बेसिक हो यो होइन, तर I will be assign by the way अमनलाई चाहिँ मैले यो टिकट चाहिँ मैले अब I don't हेर्न पाएको छैन, यो म सबै टिकटहरू चाहिँ असाइन गर्छु है सर्भिस नाउमा। सर्भिस नाउको कसैले अघि नै मैले पठाएको भिडियोहरू हेऱ्यो सबैले? हेर्नु भएको छैन भने युट्युबमा नि मैले हाल्दैछु होइन, हेर्नु होला है। यो टिकेटिङ सिस्टम कसरी काम गर्छ, जस्तै Aman, I've started adding all the tickets है यहाँ, you need to solve all of those होइन, इभेन्चुली अहिले त गर्नु पर्दैन होइन। सो आइटीमा काम गर्दैन चाहिँ यसरी टिकट आउँछ है, तपाईँलाई असाइन हुन्छ है। कुनै पनि इन्सिडेन्ट मैले लास्ट टाइम सबै रेकर्ड गरेर राखिदिएको छु, उसमा फुर्सदमा हेर्नु होला होइन। म यसमा सबै डिटेल हुन्छ, उनीहरूले स्क्रिनसटदेखि लिएर सबै एक्सप्लेन गरिदिएको हुन्छ, अनि you need to solve that issues है। ओके, सो ब्याक टु यता होइन। अब अर्को भनेको चाहिँ सेयर पोइन्ट, मैले अघि नै भने सेयर पोइन्टमा चाहिँ मेन चाहिँ अब सेयर पोइन्ट युज गर्नुको रिजन चाहिँ किन भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल चाहिँ कुनै अनाउन्समेन्ट भयो, सपोज तपाईँ आइटीमा काम गर्दाखेरि चाहिँ कुनै सफ्टवेयरको चाहिँ नयाँ भर्जन रिलिज भयो, अब त्यो नयाँ भर्जनलाई चाहिँ अपडेट गर्नु पऱ्यो, everyone needs to update. त्यो अपडेट गर्ने भनेर पहिला त कहाँ अनाउन्समेन्ट गर्ने, इमेलमा त अनाउन्समेन्ट गर्न मिल्छ, तर इमेलमा भिजुअली तपाईँले जस्तै अब अपडेट गर्दा कसरी गर्ने भने तपाईँलाई गाह्रो हुन्छ नि त त्यो देखाउनको लागि। अनि त्यो कम्युनिकेसन गर्नको लागि चाहिँ पहिला सुरुमा चाहिँ इन्टरनेटको लागि चाहिँ सेयर पोइन्ट सुरु भएको हो, that's how it started. पछि गएर चाहिँ यो सेयर पोइन्ट चाहिँ कस्तो भन्दाखेरि वेबसाइट भएकोले चाहिँ स्टोरेज जस्तो पनि युज हुन थाल्यो यसलाई। अनि पछि पहिला सुरुमा चाहिँ तपाईँको कतिलाई थाहा छैन वान ड्राइभ भन्ने थियो, अनि त्यो वान ड्राइभलाई चाहिँ बिस्तारै यो सेयर पोइन्टले चाहिँ रिप्लेस गर्न थाल्यो। वान ड्राइभ स्टिल एक्जिस्ट गर्छ, they are both connected, तर मोस्टली चाहिँ अब यहीँबाट एक्सेस हुन्छ है। जस्तो सपोज अब मैले यहाँ तपाईँको ह्यान्ड्स अन ट्रेनिङ भन्ने अहिले बनाएको थिएँ, यसमा क्लिक गर्नुभयो भने यसले सेपरेट वेबसाइट दिन्छ है। यो वेबसाइट नै हो होइन, इन्टरनल वेबसाइट हो इन्टरनल स्टाफको लागि। तपाईँलाई चाहिँ अब यो चाहिँ तपाईँलाई गर्नु दिँदैन है बाहिर, तपाईँको अब सेयर पोइन्ट एडमिन भनेर छुट्टै हुन्छ होइन। तपाईँ इनकेस अब कथम कदाचित तपाईँ एक्लै आइटीमा चाहिँ काम गर्ने सिङ्गल IT rape भयो भने चाहिँ गर्नुपर्ने हुन्छ। मैले एउटा कम्पनीमा चाहिँ गरेको थिएँ होइन। So it's nothing, you simply drag and drop है। जसमा एडिट गर्नुभयो भने जस्तै मलाई यहाँ चाहिँ मलाई अब यो एउटा इमेज हाल्नु पऱ्यो होइन, अनि त्यसपछि इमेज हाल्नु पऱ्यो होइन, अथवा अब कुनै टेक्स्ट हाल्नु पऱ्यो भने चाहिँ it's very easy है। यो this is a new announcement, अनि त्यसपछि प्लिज अपडेट भनेर तपाईँले यो वेबसाइट बनाए जस्तै हो कि यो पब्लिस गरिदियो भने अनि यो लिङ्क चाहिँ स्टाफहरूसँग सेयर भएको हुन्छ है। अब यो एडिट गर्ने टास्क चाहिँ प्रिटी इजी छ, केही पनि छैन, तपाईँले आफै एक्सप्लोर गर्नु होला होइन। यसमा भनेको चाहिँ अब अघि नै भने जस्तै यहाँबाट तपाईँले कन्भर्सेसन क्लिक गर्नुभयो भने उसको आफ्नै आउटलुक खोल्छ है, यहाँ इमेल खोल्छ है। ह्यान्ड्स अन ट्रेनिङको पनि आफ्नै इमेल ग्रुप भयो है। नोटबुक भनेको कुनै पनि नोट छ भने चाहिँ त्यसको रिलेभेन्ट नोटहरू हाल्छ। यो कसै कसैले युज गर्दैन, सेयर पोइन्ट थ्रु चाहिँ पर्सनली युज गर्छ होइन। तर जस्ट इन केस के भन्यो भने पेजेस भनेको चाहिँ तपाईँले मल्टिपल पेजहरू बनाउनु मिल्छ होइन, जस्तै होम, अबाउट अस होइन, अथवा कन्ट्याक्ट अस, अझ के के हुन्छ होइन। त्यसमा पनि एकदम ठुलो वेबसाइट, इन्टरनेसनल वेबसाइट चाहिँ बनाउन सक्नुहुन्छ। अब यसमा मेन तपाईँलाई चाहिने भनेको चाहिँ मेन रिसाइकल बिन हो है। तपाईँको कसैले चाहिँ सपोज यहाँ डकुमेन्टमा गएर, जेनरलमा गएर यसलाई चाहिँ टेक्स्ट डकुमेन्टलाई डिलिट गरिदियो, एक्सिडेन्टली डिलिट भयो होइन। के कतै खोलिरहेको छ, फाइल ओपन, ओके डिलिट गरेँ होइन। फर्स्ट भनेको तपाईँले यहाँ रिसाइकल बिनमा चेक गर्ने त छँदैछ। सपोज यहाँबाट पनि तपाईँले डिलिट गर्नुभयो, 30 दिन आइसक्यो, 30 दिनसम्म मात्र हुन्छ यो गयो भने चाहिँ there is secondary stage recycle bin है। कतिलाई याद हुँदैन यो, एकदम याद गर्नु होला। यहाँबाट पनि डिलिट भयो भने फर्स्ट यो, सेकेन्ड यो, अनि you can always retrieve back from here. यहाँबाट डिलिट भयो भने चाहिँ तपाईँको खत्तम भयो, यहाँबाट डिलिट भयो भने चाहिँ यहाँ तपाईँलाई रिट्रिभ गर्न गाह्रो हुन्छ होइन। तर स्टिल अर्को पनि थर्ड पनि हुन्छ, I believe, मलाई एक्ज्याक्टली याद भएन होइन। तर फर्स्ट भएन भने चाहिँ सेकेन्डबाट always make sure you can restore from here as well है। धेरै आउने भनेको प्रब्लम भनेको यही नै हो, टिकट भनेको यही नै हो। मैले एक्सिडेन्टली यो डिलिट गरेँ, मलाई यो रिट्रिभ गर्नु पऱ्यो, यो फाइल थियो खोज्दैन भनेर आउँछ है। त्यो सेकेन्डरी बिन भनेको तपाईँले एज अ टेक्निकल पर्सन चाहिँ यहाँ छ भनेर चाहिँ याद गर्नु होला है। ओके, अर्को भनेको चाहिँ अब यहाँ एडमिन सेन्टरमा सेयर पोइन्टको चाहिँ डिफ्रेन्ट सेटिङ्सहरू छ होइन। अब यसमा त्यति याद त्यति नगरे नि हुन्छ होइन। तपाईँले यहाँ एक्टिभ साइटमा क्लिक गर्नुभयो भने चाहिँ these are the all the active site है ग्रुपको स्पेसिफिक होइन। अब तपाईँलाई युजली गर्नुपर्ने भनेको चाहिँ स्पेसिफिक यो च्यानलको अथवा यो टिम्स ग्रुपको चाहिँ तपाईँले सेटिङ्स मिलाइदिनु भनेर आउँछ है। मेन गर्ने भनेको चाहिँ तपाईँले मेम्बर हाल्ने होइन। मेम्बर्सहरू चाहिँ यहाँ आएर एड गर्ने, सेम अहिले जस्तै गरेको थिएँ यहाँ एड गर्ने, होइन। यसमा चाहिँ कोही एड गर्नु भने यसरी एड गर्ने, होइन, अलरेडी भएको लिस्टमा एड गर्नु दिएन। अनि त्यसपछि अर्को सेटिङ्स भनेको चाहिँ जुन यो तपाईँले यो बनाउनु भएको छ ग्रुप्स, यसलाई चाहिँ अब एक्सटर्नल युजरहरूलाई चाहिँ सेयर गर्नु, फाइलहरू चाहिँ बनाउन दिने कि नदिने, अथवा एक्सटर्नल युजरहरूसँग चाहिँ यो लिङ्कहरू चाहिँ सेयर गर्न दिने कि नदिने भनेर यो सेटिङ चाहिँ तपाईँलाई एकदम धेरैले चाहिँ चेन्ज गराउन लाउँछ है। यो कुनै कुनै च्यानलको चाहिँ निड अनुसार चाहिँ you have to share that with external staff as well, कुनैको चाहिँ इन्टरनल मात्र भए पनि पुग्छ है। सो यो सेटिङ चाहिँ तपाईँले याद गर्नु होला, यहाँ छ है। त्यहाँ अब गेस्ट युजरलाई एक्जिस्टिङ गेस्टहरूलाई मात्र दिने कि अथवा न्यू र एक्जिस्टिङलाई दुवैलाई दिने भनेर तपाईँले यहाँ सेटिङ्सबाट चेन्ज गर्न मिल्छ है। अर्को भनेको यो पनि एकदम आउने भनेको रिक्वेस्ट भनेको चाहिँ यो भित्रको इन्टरनल स्टाफको लागि मात्र हो भने चाहिँ अनचेक गर्ने, तर कसैको चाहिँ यो बाहिरको स्टाफहरूले पनि यसलाई चाहिँ इमेल गर्नु मिलोस् भन्यो भने चाहिँ तपाईँले यो चेक गर्नुभयो भने जुन त्यो हामीले अहिले देखेको थियौँ, यसको इमेल एड्रेस चाहिँ जुन सेपरेट ह्यान्ड्स अन ट्रेनिङ, यसलाई पनि इमेल बाहिरको स्टाफहरूले पनि इमेल गर्न मिल्छ है, स्टाफ एज इन बाहिर एक्सटर्नल युजरहरूले है। सेयर पोइन्टमा चाहिँ एउटा सबसे कन्फ्युजिङ भनेको चाहिँ साइट ओनर र साइट मेम्बर र सेयर पोइन्ट एडमिन भन्ने तिनवटा रोल छ होइन, तपाईँले टिप्नु भयो भने हुन्छ होइन। साइट ओनर भनेको चाहिँ कुनै पनि साइटको भनौँ यसको चाहिँ फुल एक्सेस चाहियो भने चाहिँ share point owner, site owner भनिन्छ होइन। साइट मेम्बर भनेको चाहिँ कसैलाई कोलाबरेट गर्नु पऱ्यो, जस्तै गेस्ट भने जस्तै अथवा कुनै युजर छ भने चाहिँ साइट मेम्बर एक्सेस हो भने सेयर पोइन्ट एडमिन भनेको चाहिँ स्पेसली सेयर पोइन्ट कुनै पनि स्पेसिफिक साइटको मात्रै एडमिन हुनलाई चाहिँ यो स्पेसिफिक ह्यान्ड्स अन ट्रेनिङको मात्रै हुनु पऱ्यो भने चाहिँ सेयर पोइन्ट एडमिन भनेर दिइन्छ है। यो इन्टरभ्यूमा सोध्ने क्वेसन है, बाई the way, तपाईँ अफिस को इन्टरभ्यू दिइराख्नु भएको छ भने चाहिँ what's the difference between the permission के हो भनेर सोध्छ है। ओके, लास्ट एउटा मैले अहिले आज अलमोस्ट 1 घन्टा त भइसकेको छ होइन, एउटा टिम्सको पनि थोरै गरिदिन्छु म होइन। अब सेम टिम्सको लागि पनि सेम admin.microsoftमा जाने होइन, अनि त्यसपछि टिम्समा क्लिक गर्ने, अनि आफ्नै छुट्टै युआरएलमा लान्छ है, admin.teams.microsoft.com भनेर देख्न सक्नुहुन्छ तपाईँले होइन। अब यसमा तपाईँले बेसिक याद गर्नुपर्ने भनेको चाहिँ म्यानेज टिम त भइहाल्यो, जस्तै तपाईँले आफ्नो एउटा नयाँ च्यानलहरू बनाउँदा यहाँबाट XYZ भनेर छँदैछ होइन, सेम अघि गरेर जस्तै प्राइभेट पब्लिक। सबसे फ्रिक्वेन्टली तपाईँले गर्नुपर्ने भनेको चाहिँ पोलिसी हो है। कुनै स्पेसिफिक च्यानललाई चाहिँ यो पोलिसी लगाइदिनु भनेर चाहिँ टिकट आउँछ होइन, एड गर्ने त्यो स्पेसिफिक च्यानललाई चाहिँ प्राइभेट बनाइदिनु होइन, अथवा डिस्कभरी गर्न नमिल्ने बनाइदिनु भनेर जस्तै सपोज एउटा गरिहालौँ है त, टेस्ट भनेर गरौँ है त, टेस्ट पोलिसी भनेर राख्छु म होइन। अनि त्यसपछि कसैले चाहिँ अब एक्सटर्नल युजरलाई चाहिँ सेयरै गर्न नदिने भन्यो भने चाहिँ तपाईँले अफ गर्नुपर्ने हुन्छ होइन। यो वान्स यो बनाइसकेपछि तपाईँले असाइन गर्दाखेरि चाहिँ हाम्रो कुन च्यानल थियो, यो त उता ग्रुपबाट हुन्छ। यहाँ तपाईँले पहिला सुरुमा त यहाँ जे जे छ त्यो मात्र भयो होइन। अब यसमा अर्को एउटा नि बनाउँ, टेस्ट च्यानल भनेर बनाउँछु म। मैले आफूलाई ओनर बनाएँ, ठिकै छ, अहिले एकछिन मात्र राखौँ। टेस्ट इमेल, अब यो स्पेसिफिक च्यानलको लागि चाहिँ यो स्पेसिफिक च्यानललाई चाहिँ बाहिर एक्सटर्नल युजरलाई चाहिँ सेयर गर्न नदिनुहोस् भनेर त तपाईँलाई टिकट आउँछ होइन, यो टेस्ट च्यानलको लागि चाहिँ, यो स्पेसिफिक च्यानलको लागि चाहिँ। त्यो पोलिसी तपाईँले पहिला सुरुमा यहाँ डिफाइन गर्ने, अनि त्यसपछि एड गर्ने, अनि केलाई लाग्ने भन्दा चाहिँ टेस्ट भन्ने च्यानलमा चाहिँ जुन हामीले भर्खर बनाएको थियो टेस्ट पोलिसी, त्यसलाई चाहिँ यो एप्लाई गर्नु भनेर चाहिँ एप्लाई गर्छ। जस्तै यो ऱ्याङ्कको पनि सोध्छ है क्वेसन, जस्तै 1 2 3 को के हो भने जस्तै मोर हायर the rank त्यो चाहिँ इन्फोर्स हुन्छ है, त्यो ऱ्याङ्किङले चाहिँ इन्फोर्स गर्छ। त्यो पनि सोधेको क्वेसन हो मलाई है। सबसे फ्रिक्वेन्ट गर्नुपर्ने भनेको यो भयो होइन। अब यहाँ पनि तपाईँले गेस्ट युजर म्यानेज युजर देख्न सक्नुहुन्छ, it's same, basically same नै हो, मल्टिपल इन्टरफेसबाट मात्रै दिएको हो होइन।